अब हामीले full load equivalent circuit of transformer, ट्रान्सफर्मरको full load equivalent circuit पढ्छौँ। अब यसलाई चाहिँ सर्किटमा ढाल्दाखेरि कस्तो हुन्छ भन्दा सुरुमा चाहिँ हामीले यसरी नो लोड करेन्ट कतातिर जान्छ भन्ने, यहाँ चाहिँ I not जान्छ। अब यहाँ चाहिँ यो चाहिँ आरसी भयो, कोर लस, कोरमा चाहिँ I not जान्छ। अनि अर्को चाहिँ एक्सएम। अनि अब चाहिँ हाम्रो एउटा रेसिस्टेन्स अर्को रियाक्टेन्स हुन्छ। यसलाई चाहिँ R1 भनौँ, यसलाई X1 भनौँ। अनि यो चाहिँ ट्रान्सफर्मरको सिम्बल गराउनु पर्छ यसरी। अनि यतातिर सेकेन्ड्री साइडतिर पनि एउटा रेजिस्टेन्स र अर्को रियाक्टेन्स हुन्छ। यसलाई R2 भनौँ, यसलाई X2 भनौँ। अनि अब यता लोड गराउँ। अब यसरी यहाँ चाहिँ एसी सप्लाई हुन्छ, यहाँ V1 दिउँ। अनि अब यहाँ चाहिँ I1 जान्छ, यहाँ चाहिँ I dash जान्छ, यहाँ चाहिँ I not जान्छ। अब यहाँ फेरि I2 हुन्छ, यहाँ E1 भयो प्लस माइनस, यहाँ E2 भयो। अब यो R1 भनेको के हो? Resistance of primary winding, resistance of primary winding. यो रेजिस्टेन्स R2 भनेको रेजिस्टेन्स अफ सेकेन्ड्री वाइन्डिङ, अनि X1 भनेको रियाक्टेन्स अफ प्राइमरी वाइन्डिङ, त्यसै गरी X2 भनेको रियाक्टेन्स अफ सेकेन्ड्री वाइन्डिङ। अब हाम्रो यसरी हाम्रो एभ्री प्यारामिटरहरूको डिस्क्रिप्सन भयो। अब यो चाहिँ कोर कम्पोनेन्टको रेजिस्टेन्स भयो, यो चाहिँ म्याग्नेटाइजिङ रियाक्टेन्स भयो, अनि यो चाहिँ नो लोड करेन्ट भयो, यो I1 भनेको प्राइमरी वाइन्डिङमा फ्लो हुने करेन्ट भयो। अनि यो चाहिँ पछि त्यो सेकेन्ड्री करेन्टलाई चाहिँ न्युट्रलाइज गर्नलाई निक्लिएको करेन्ट भयो। अनि यो प्राइमरी भोल्टेज भयो। अब यहाँ पनि सेकेन्ड्री भोल्टेज हुन्छ लोडमा पनि, यसरी प्लस माइनस गरेर हामीले लोडतिर पनि सेकेन्ड्री भोल्टेज V2 गराउँछौँ। यो चाहिँ प्राइमरी वाइन्डिङमा इन्ड्युस भएको EMF E1, secondary वाइन्डिङमा इन्ड्युस भएको EMF E2। अब हाम्रो रिफर गरेको इक्विभ्यालेन्ट रेजिस्टेन्स रियाक्टेन्स निकाल्नु पऱ्यो भने अब प्राइमरीमा हामीले रिफर गऱ्यो भने R1E भनेको के हुन्छ? R1मा अलरेडी भएको volt resistance plus R2 N1 by N2 को होल स्क्वायर। यो N1 भयो, यो N2 भयो है, यतातिरको N2 primary वाइन्डिङको टर्न र सेकेन्डरी वाइन्डिङको टर्न भनेको N1 र N2 respectively. अनि R2E, अब त्यही रेजिस्टेन्सलाई हामीले सेकेन्ड्रीमा सबै रेजिस्टेन्सलाई लगेर राख्यो भने टोटल रेजिस्टेन्स कति हुन जान्छ त भन्दा R2 plus R1 by into N2 by N1को whole square. त्यसै गरी सिमिलरली हामीले X1E र X2E पनि निकाल्न सक्छौँ। X1E भनेको equivalent reactance refer to primary side X1 plus X2 N1 by N2को whole square. त्यसै गरी X2E भनेको X2 plus X1 N2 by N1को whole square. यसरी हामीले रिफर गर्न सक्छौँ। This is how we can complete the topic for full load equivalent circuit with formula. Thank you.